Nima Academy, transforming education.
भाइ बहिनीहरू, सबाना तृणभूमि लगायतका अन्य ग्रासल्यान्ड्सका क्षेत्रमा चराहरू बिरलै पाइन्छन्। अन्य ग्रासल्यान्ड्सका क्षेत्र भन्नाले जस्तो कि तपाईलाई थाहा छ, युरेसियामा स्टेप्स छ, त्यस्तै गरेर उत्तरी अमेरिकामा प्रेरिज छ। तपाईँ अस्ट्रेलियातिर जानुभयो भनेदेखि डाउन्स अर्को ग्रासल्यान्ड पाउनुहुन्छ। यता दक्षिण अमेरिकाको कुरा गर्दाखेरिमा ब्राजिलतिर, भेनेजुएलातिर जानुभयो भनेदेखि तपाईँले काम्पोस पाउनुहुन्छ भनेदेखि अर्जेन्टिना, उरुग्वेतिर तपाईँले पम्पास पाउनुहुन्छ। यी केही ग्रासल्यान्ड्स हुन्, चाहे ती टेम्परेट हुन् या ट्रपिकल, भन्नुको अर्थ समशीतोष्ण क्षेत्रमा पाइने या उष्ण क्षेत्रमा पाइने। तर जुनसुकै भौगोलिक क्षेत्रमा पाइने घाँसे मैदान या तृणभूमि भन्नुहोस्, यी घाँसे मैदानहरूमा चराका प्रजातिहरू चाहिँ एकदमै कम या बिरलै पाइन्छन्। किन त त्यसको विषयमा म यो श्रृङ्खलामा तपाईँहरूसँग कुरा गर्छु। भाइ बहिनीहरू, पहिलो कुरा त चराको उपस्थिति कुनै पनि ठाउँमा हुनको लागि मुख्य गरेर दुईटा कुरा चाहिन्छन् है। एउटा हो उनीहरूको गुण बनाउने ठाउँ। चराहरूले सामान्यतया रुखमा गुण बनाउने गर्छन्। अब ग्रासल्यान्ड या तृणभूमिको क्षेत्र भनेकै रुख नभएको क्षेत्र हो, भए पनि यताकता कताकति मात्रै रुखहरू पाइन्छन्। जस्तो हामी सबाना ग्रासल्यान्ड या सबाना तृणभूमिको कुरा गर्ने भनेदेखि एउटा रुख यहाँ, अर्को रुख निकै पर, अम्ब्रेला सेप ट्रिज पाइन्छन् भनेर तपाईँले जानिसक्नु भएको छ। रुखहरू अत्यन्त कम हुन्छन्। अब होचा झाडीहरूमा, बुट्यानहरूमा चाहिँ गुँड बनाएर बस्न, चराहरूलाई गुँड बनाएर बस्न प्लस बच्चा कोराउनको लागि सुरक्षाको दृष्टिकोणले चराहरूलाई त्यति राम्रो हुँदैन। उनीहरू अलि अग्ला स्थान नै रोज्छन् गुँड बनाउन, फुल पार्न र बच्चा कोराउन। अब अग्लो स्थान त छैन, अर्थात् रुख छैन, अनि रुख नभइसके पछाडि चराहरू त्यहाँ रहने कुरै भएन। अनि अर्को, चराहरू भनेका उड्ने प्रजातिका जीवजन्तु हुन्, होइन त? उनीहरूलाई उड्नको लागि ठाउँ चाहिन्छ। एउटा पात, एउटा हाँगाबाट अर्को हाँगा, एउटा डालीबाट अर्को डाली, होइन, एउटा रुखबाट अर्को रुख, उनीहरू उड्छन् या उडेर विचरण गर्छन्। उड्ने ठाउँ नै यदि छैन भने त्यस्तो ठाउँमा चराहरू हुने प्रश्न नै भएन। जहाँ ग्रासल्यान्ड हुन्छ उनीहरूको लागि त्यो उड्ने ठाउँ हुँदैन। अब भुइँमा त उड्ने कुरो भएन, उनीहरूले चाहिँ उड्दाखेरिमा बाँकटी हान्नुपर्छ, पखेटा फडफडाउनुपर्छ। अब त्यस्तो ठाउँ उपलब्ध नहुने हुनाले घाँसे मैदानका क्षेत्रहरूमा सामान्यतया चरा हुँदैनन्। अब चरा नै हुँदैनन् भन्नुभन्दा पनि केही प्रजातिका चरा त पाइन्छन्, तर यी चराहरू चाहिँ कस्तो हुन्छन् भनेदेखि उड्ने भन्दा पनि हिँड्ने या दौडिने खालका हुन्छन्। उदाहरणको लागि सबाना क्षेत्रमा पाइने अस्ट्रिच। अस्ट्रिच एउटा चरा हो, तपाईँहरूलाई थाहा छ। तर यो जुन अस्ट्रिच छ नि, यो उड्ने भन्दा बढी यो चाहिँ दौडिन्छ। यो अत्यन्त छिटो दौडिन्छ। झन्डै 60 किलोमिटर प्रति घन्टाको दरले अस्ट्रिच चरा दौडिन सक्छ अरे है भाइ बहिनीहरू। हामीले यो जुन भिडियो देखाइरहेका छौँ त्यसमा पनि अस्ट्रिचको गतिलाई यसो अलिकति निहाल्न सक्नुहुन्छ। यो विशाल चरा हो। योभन्दा अलिकति सानो चरा हो एमु, जुन चाहिँ समशीतोष्ण ग्रासल्यान्डको क्षेत्रतिर पाइन्छ। एमु र अस्ट्रिच करिब करिब उस्तै उस्तै हुन्छन्, तर यहाँ अस्ट्रिचकै बारेमा कुरा गर्नुपर्दाखेरिमा चाहिँ सबैभन्दा ठुलो चरा हो, जुन अत्यन्त छिटो दौडिन सक्छ, पखेटा भए पनि फडफडाएर यो उड्दैन। र यी दौडिने चराहरू, छिटो छिटो दौडिने चराहरू या उफ्रने चराहरू, उड्ने भन्दा पनि दौडिने उफ्रने चराहरू, हिँड्ने चराहरू चाहिँ ग्रासल्यान्डका क्षेत्रहरूमा पाइन्छन्। तर ठ्याक्कै नै हाँगा हाँगा डुल्ने, मैले अघि भने नि, हाँगा हाँगा डुल्ने र उड्ने, डाली डाली उड्ने र डुल्ने, होइन, त्यस्तै गरेर अग्ला हाँगाहरूको बिचमा चाहिँ गुँड बनाएर फुल पार्ने, बच्चा कोराल्ने यस्ता प्रजातिका चराहरू चाहिँ घाँसे मैदानका क्षेत्रमा पाइँदैनन्, किनकि त्यहाँ रुख नै हुँदैनन् या भए पनि अत्यन्त कम सङ्ख्यामा हुने गर्दछन्।